राज्यलक्ष्मी शाह पछिल्लो पुस्ताको चल्तीको हिरोइनमा गनिन्छिन्। ड्रिम्स डेब्यू गर्ल साम्राज्ञीले पहिलो फिल्मबाट नै अभिनयमा आफूलाई अब्बल देखाइन्। त्यसपछि उनलाई खोज्ने निर्माता निर्देशकहरूको भिड नै लाग्यो। धेरै प्रस्ताव अस्वीकार गरेकी उनले दोस्रो फिल्म ए मेरो हजुर 2 गरिन्। त्यसले पनि उत्तिकै सफलता दियो, जसकै कारण पनि उनको चर्चा परिचर्चा चुलिँदो छ। अभिनय र सुन्दरता दुवैमा पूर्ण देखिएकी यी सुन्दरी अभिनेत्री यतिबेला फुर्सदमै छिन्। इन्टु मिन्टु लन्डनको छायाङ्कनको लागि लन्डन जाने तयारी हुँदा बेलायत सरकारले भिसा उपलब्ध नगराएपछि त्यो काम त्यत्तिकै अड्केको छ। तिमीसँग नामको फिल्मको छायाङ्कन सकिएको छ। यो बीचमा साम्राज्ञीले नयाँ प्रोजेक्ट साइन गरेको चर्चा चलेको छ। प्रोजेक्ट हो अभिनेता आर्यन सिग्देलको। आर्यनले आफै लिड अभिनयमा रहने गरी निजी कम्पनी आर्यन सिग्देल इन्टरटेनमेन्टको तर्फबाट निर्माण गर्न लागेको अनटाइटल प्रोजेक्टमा साम्राज्ञी अनुबन्ध भएको स्रोत बताउँछ। तर आर्यनले भने यो विषयमा अहिले नै लेख्दा हतार हुने तर्क गरे। फिल्मी नेपालसँगको कुराकानीमा आर्यनले साम्राज्ञीसँग चरणगत कुरा भइसकेको र उनी इच्छुक पनि भएको भन्दै अनुबन्ध नै भने नभइसकेको दावी गरे। पछिल्लो फिल्म रुद्रप्रियाले आशातीत सफलता नदिएपछि आर्यन यतिबेला सेफ ल्यान्डिङको तयारीमा छन्। त्यसैले पनि पछिल्लो समयकी चल्तीकी अनि राम्रो फ्यान फलोइङ बोकेकी साम्राज्ञीसँग जोडी बाँध्दा सफलता पाउने आशा पनि आर्यनमा हुन सक्छ। हेर्न बाँकी छ चक्लेटी हिरोको उपमा पाएका आर्यन र साम्राज्ञीको जोडी पर्दामा कति जम्छ, दर्शकले कस्तो मान्छन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।